होइन, दिनेशजीले चाहिँ 100 कति 5 जनामा एकजना उहाँले माफ मागिसक्नुभयो। अब बाँकीहरूको कुरा के हुन्छ, अब यहाँ कार्यपालिकाले के भन्छ सुनौँ। यो कार्यपालिका नगरसभाभन्दा फाल्टो फरक त हामी हुन सक्दैनौँ, किनभने संविधान ऐन कानुनले घेराभित्र हामीलाई राखेको छ भन्ने कुरामा राख्दै फेरि पनि राजस्व परामर्श समितिसँग यो चाहिँ नजोडिने, हामीले चाहिँ नि यो नजोडिदिनको निम्ति जोड्दा फेरि म आग्रह गर्छु। हस्, धन्यवाद।
ए, धन्यवाद छ। मैले बडो राम्रो भइराखेको छ बैठक अहिलेसम्म। हाम्रो दिनेश सरको कार्यपालिका सदस्यज्यूको कुरा अस्ति पनि सुनेकै हो, अहिले पनि सुनियो, खुसी लागेको छ। अब यो कर संशोधन गर्ने भन्ने नै उहाँको आएको छ। अब त्यही त हामी यस्तो एउटा मोडमा छौँ जुन मोडमा चाहिँ हामीलाई धेरै विकास गर्नु छ, थोरै ट्याक्स उठाएर, होइन, चिप एन्ड बेस्ट है, चिप एन्ड बेस्ट, थोरैभन्दा थोरै पैसा खर्च गरेर राम्रोभन्दा राम्रो सामान किन्नुपर्ने भन्ने जुन एउटा नेपाली मनोविज्ञान छ, त्यो मनोविज्ञान अझै व्याप्त छ, तर त्यो यथार्थ चाहिँ होइन है। हामीले बजेट पास गरिरहँदाखेरि, बजेट बनाइरहँदाखेरि न त्यहाँ म एक्लो थिएँ, न उपमेयरज्यू एक्लो हुनुहुन्थ्यो, न वडा अध्यक्षज्यूहरू एक्लो हुनुहुन्थ्यो है। त्यो विभिन्न समितिबाट फिल्टर हुँदै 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 आएको छ। त्यो एकैजना मान्छेको मात्रै मनोभावना त्यहाँ समेटिन्छ, एकैजना मान्छेको मात्रै एजेन्डा समेटिन्छ भन्ने हुँदैन। हो, प्रमुख भएको हैसियतले मैले केही दुई शब्द धेरै भने होला अरूभन्दा, तर हामी सबै त्यहाँ बोलेका छौँ। र अब आइसक्यो बजेट, बजेट आएर नगरसभाले अनुमोदन गरिसक्यो, रेड बुक छापिसक्यो, आजदेखि त खाता पनि सञ्चालन भयो होला होइन, बेचारले खाता सञ्चालन भयो होइन त, खाता सञ्चालन भयो। अब भनिसकेपछि अब हामी पछाडि जाने सम्भावना छैन। बरु यी कुराहरूबाट पाठ सिक्दै आउँदो साल चाहिँ हामीले एकदम लो बनाउँ, तल बनाउँ। उद्देश्य जहिले पनि अगाडि हुन्छ, पछाडि हामी पछ्याउँदै जान्छौँ भन्ने एउटा थ्योरी हो है। हाम्रो गन्तव्य अगाडि नै हुनुपर्छ अनि ताकि हामी पछ्याउँछौँ भन्ने कुरा हो। अब त्यो कुराले चाहिँ हाम्रो चाहिँ नि अब नगरवासीको मन दुखेको छ यदि होइन, हामीले धेरै विकास गर्नकै लागि धेरै ट्याक्स उठाउनु खोजेको अवस्था पनि हो, तर त्यत्रो धेरै पनि होइन। अब जस्तै सरसफाइको कुरा गर्दाखेरि म बुद्ध चोकमा बस्छु, वर्षको 300 रुपियाँ तिर्थेछु है, हप्तामा एकचोटि आउँछ। अनि दिनको कति तिर्दो रहेछु त भन्दाखेरि दिनको चाहिँ म चाहिँ होइन 82 पैसा तिर्दो रहेछु, 82 पैसा, जबकि पानी नै मैले आज 100 उठाइसकेँ होला। स्थिति यो छ। त्यसले गर्दाखेरि हामीले कति चाहिँ योगदान दियौँ त नगरपालिकालाई र सरकारलाई? यो चाहिँ एकदमै वैज्ञानिक बनाउनु जरुरी छ। म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई आज यही बैठक मार्फत मिडियाको तपाईँको चाहिँ नि सामुन्नेमा चाहिँ नि एउटा के अरे निर्देशन चाहिँ के दिन्छु भने, एउटा यस्तो विज्ञ मान्छे बोलाउनु पर्यो है, त्यसको लागि राजस्व सुधार भन्ने बजेटमा हामीले राखेको पनि होला, त्यसले चाहिँ ठ्याक्कै हामीलाई दियोस् होइन, ठ्याक्कै दियोस्, यति उठाउन सक्छौँ है भनेर दियोस्। विगतको मैले स्मरण गराउन चाहन्छु, गर्न चाहन्छु। विगतमा एउटा टोली आएको थियो, उसले के भन्यो भने तपाईँहरूको आन्तरिक स्रोत मात्रै पनि 1 अर्बको ल्याउन सक्नुहुन्छ पनि भन्नुभयो है, विविध त्यहाँ देखाउनु भयो यो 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 भनेर। एकचोटि फेरि नै पनि राजस्व सुधार गर्नका लागि हामीलाई चाहिँ चाहिन्छ होला है, त्यो चिज छ। र त्यसले गर्दाखेरि अब कस्तो छ भने पब्लिकको चाहना चाहिँ सानो खाल्डा भयो हतार टालिहाल्नुपर्ने, बनाइहाल्यो स्पिच भन्ने खालको छ। थुप्रो ठाउँमा हाम्रो चाहिँ अब बिचतिर कता कता थुप्रो हाम्रो बाटो पुगेको छैन, त्यहाँ तुरुन्त होस् भन्ने मागको चाहना छ, तपाईँहरूसँग पनि छ, पक्कै पनि वडामा मसँग पनि छ, उपमेयरज्यू कहाँ पनि त्यस्तै आइराखेको देख्छु है। अब यदि त्यसरी चाहिँ नि जनताको आकाङ्क्षा त्यति धेरै छ भने त्यसलाई फुलफिल गर्नका लागि हामीसँग ट्याक्स सिस्टम पनि त राम्रो हुनु पर्यो भन्ने चिज मात्रै हो। र यसलाई हामीले त्यत्रो ठुलो भारी नै बोकाइहाल्यौँ भन्ने मलाई चाहिँ फिल भएको छैन होइन, कुन अर्थमा त्यो भएको हो नि त। र अब सेकेन्ड टपिक आयो मोती भवनको बारेमा भन्ने बारेमा होइन। यो विषयमा चाहिँ त्यो मोतीराम भट्टको शालिग चाहिँ त्यहाँ थिएछ होइन, थिएछ। अब त्यो नयाँ भवन बनाउनु पर्ने भन्ने उहिलेकै प्लान अन्तर्गत त्यो भवन बनिराखेको छ। त्यसलाई हामीले कहीँ कतै होइन, अब त्यो के ए सुरजजी के छ त्यहाँ, के भनेको छ पहिला त्यही भवनमै हामीले स्थापित गर्ने भनेको छ हो, बनिसकेपछि एकचोटि भनिदिने हो कि तपाईँको मुखबाट पनि होइन? Smiling person always.
मैले अलिकति जानकारी गराउँछु, अस्तिदेखि विषय पनि उठिरहेछ। श्रीमान नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, यो मोती स्मृति भवनमा हाम्रो योभन्दा अगाडि स्वीकृत भएको हाम्रो नगर कार्यपालिकाको भवन बनाउने परियोजना पनि स्वीकृत भएको थियो र त्यो अनुरूप हाम्रो खरिद परियोजना र हाम्रो डिपिआर पनि स्वीकृत भएर बनिराखेको हो। यो करिब करिब हाम्रो तारा सुब्बा मेयर साहब हुँदादेखिकै डिपिआर हो। त्यसमा हामीले खण्ड खण्ड गरेर एउटा ब्लक एउटा ब्लक गरेर बनायौँ र अहिले चाहिँ अब यो अन्तिम काम हुँदैछ। हामीले त्यो ब्लक कम्प्लिट गरेर अरू पनि काम गर्छौँ। अब यसमा हामीले विभिन्न चरणमा शाखा प्रमुख, महाशाखा प्रमुखहरूसँग, मेयर साहब, उपमेयर साहबहरूसँग छलफल पनि गरेका छौँ र मोती स्मृति भवन भनेर जुन हाम्रो युवा कवि हाम्रो जुन मोतीराम भट्टको शालिग थियो, त्यो शालिगलाई सम्मान गर्ने हिसाबले अथवा उहाँको नाममा सम्मान गर्ने हिसाबले चाहिँ हाम्रो डिजाइनमा एउटा हल छ, त्यो हलमा त्यो मूर्तिलाई पुनर्स्थापित गरेर त्यो हाम्रो डिपिआर नै त्यो हलको नाम नै मोती स्मृति हल भनेर राखेका छौँ। अब त्यो समितिसँग छलफल भयो भएन भन्ने कुरो अब समितिसँग हामीसँग खासै टच चाहिँ भएन। बिचमा अब भनौँ न 3-4 वर्षदेखि त थुनिएर पनि रहिरहेको थियो। त्यहाँनिर अब एक किसिमले गोदाम जस्तै थियो, जानै नसकिने अवस्था थियो। त्यो भवन करिब करिब 50-60 वर्ष भइसक्यो बनाएको, त भत्काउनै पर्ने थियो, भत्काएर बनाइएको छ। अब यसमा समितिसँग छलफल भयो भएन भन्ने कुरो चाहिँ अब आफ्नो ठाउँमा छ। तथापि हामीले हाम्रो आदरणीय युग कविको चाहिँ हामीले नगरपालिकाले उचित सम्मान गरेर त्यो शालिगलाई पुनर्स्थापित गरेर हामीले चाहिँ त्यो हलको नाम नै हामीले चाहिँ मोती स्मृति हल भनेर डिपिआरमै उल्लेख गरेको र त्यही अनुसारै स्वीकृत भएको पनि जानकारी।
अनेक परीको त्यो भनौँ न ऊ हुने छैन है।
पुनर्निर्माण हुनेछ।
क्यामेरामा होइन कतिचोटि राखिसक्यो होला, तर कार्यान्वयन भन्ने कुरा पटक्कै भएको छैन। कुरो के हो भन्दाखेरि चाहिँ समितिको विषयमा 2-2.5 वर्ष भइसक्यो, एउटा क्लस्टर वाइज होइन बाट आएको जनप्रतिनिधि हामी एकजना साथी हुनुहुन्छ दलित क्लस्टरबाट आएको, म अल्पसङ्ख्यक क्लस्टरबाट आएको, त्यही भएर पनि हेपिआएको होला, हेपेको जस्तो पनि लाग्न थाल्छ कि आफूले आफूलाई होइन। त्यो क्लस्टर वाइजबाट आएको हिसाबले उनीहरूलाई के जिम्मेवारी दिनु भन्ने हिसाबले पनि हो कि भन्ने आभास पनि हुन थाल्छ। र अर्को कुरा यस्तै किसिमको हो भने चाहिँ अनि यो कार्यपालिका सदस्य जस्तो गरिमामय पद चाहिँ म नेपाल सरकारलाई अनुरोध पनि गर्छु होइन, कहीँ कतै नराख्नु होला होइन। यसले चाहिँ राज्यको अर्थदोहन गर्ने काम मात्रै गर्छ। बरु राख्ने नै हो भने चाहिँ एउटा संविधानमा स्पष्ट ठेगान गरेर चाहिँ राखिदिनु होला। म नेपाल सरकारलाई यही मिडिया मार्फत पनि जानकारी गराउन चाहन्छु। अब यहाँ स्थानीय सरकारले सुन्दैन भएपछि नेपाल सरकारमै भन्नुपर्ने होला। त्यस कारणले गर्दाखेरि म चाहिँ एउटा यो पत्र चाहिँ योभन्दा अगाडिको प्रशासकीय अधिकृतज्यूलाई पनि राखेँ, पहिला पनि दिएको थिएँ। उहाँ अहिले भर्खर आउनुभएको अधिकृत हाम्रो सरलाई पनि दिएको थिएँ, भुवन सरलाई पनि। र फेरि पनि म यो पत्र यो अन्तिम पटक वाचन गरेर म मेयर साहबलाई दिन चाहन्छु। यस उपरान्त म कुनै पनि समितिको लागि दावा पनि गर्ने छैन। आज यही बैठकबाट म यो आह्वान पनि गर्छु होइन। यो मेरो अन्तिम पटकको पत्र हो। जिम्मेवारी पाए पनि नपाए पनि यो मेरो अन्तिम पटकको पत्र वाचन गरेर म मेयर साहबलाई हस्तान्तरण गर्न चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान 12, विषय विभिन्न समिति गठन सम्बन्धमा उपयुक्त सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 14 मा भएको व्यवस्था अनुसार कार्यपालिकाले आफ्नो काम कारवाही व्यवस्थित गर्न आवश्यकता अनुसार कुनै सदस्यको संयोजकतामा समिति वा उपसमिति गठन गर्न सक्ने व्यवस्था भएको विदितै छ। यसअघि धरान उपमहानगरपालिकामा खेलकुद विकास समिति, पर्यटन विकास समिति, आदिवासी जनजाति विकास समिति, दलित विकास समिति, सहकारी विकास समिति, प्रज्ञा प्रतिष्ठान जस्ता विषयगत समिति बाहेकका थुप्रै समितिहरू गठन गरी तत् क्षेत्रका कामहरू व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन भएका छन्। 2079 को निर्वाचन पश्चात हाल गठन भएको कार्यपालिकाले त्यस्ता कुनै पनि समितिहरू गठन नगरेकोले ती कामहरू व्यवस्थित र प्रभावकारी हुन नसकेको देखिँदैन। यस विषयमा पटक पटक कार्यपालिकामा कुरा उठाउँदै आएको हो।
र त्यस्ता समिति गठन गर्न एजेन्डा प्रस्ताव समेत पेश नभएकोले माथि उल्लेख भएका लगायत आवश्यक समितिहरू गठन गर्नका लागि आगामी कार्यपालिका बैठकमा एजेन्डाको रूपमा प्रस्तावको रूपमा पेश गरी समितिको पूर्णताका लागि आवश्यक काम कारवाही अघि बढाउँदै स्थानीय निकायको काम कर्तव्यप्रति वफादार नागरिकको आवश्यकता, भावना र चाहनालाई प्रतिनिधित्व गर्दै कार्यलाई शीघ्र, सरल र प्रभावकारी बनाउन हामी कार्यपालिका सदस्यको भूमिकालाई स्थापित गरी जनसरोकारका विषयमा नीतिगत कार्यक्रम गर्न र संरचनागत व्यवस्थापनको खातिर समिति गठन गरी कार्यलाई गतिशील बनाउन जिम्मेवारविहीन कार्यपालिका सदस्यलाई उक्त विषयमा गम्भीरतापूर्वक आवश्यक पहल कदमी गरी आगामी कार्यपालिका बैठकमा एजेन्डाको रूपमा राखी समितिलाई पूर्णता दिलाउन हार्दिक अनुरोध गर्दछु भनी म यो पत्र, अन्तिम पटकको पत्र म मेयर साहबलाई हस्तान्तरण गर्न चाहन्छु। यस पश्चात म कुनै पनि समितिको दावा पनि गर्दिनँ, भन्ने पनि छैन, थकित भइसकेको अवस्था हो, होइन। त्यसले गर्दा म मेयर साहबलाई personally for the last time, होइन, होइन, यो पत्र बुझाउन गइरहेको छु।
लामो घुम्ने अरे हौ, अन्तिम भन्दा नि अन्तिममा त लामो घुम्नु पर्यो।
अलिकता लास्टचोटिको लागि हिँड्नु पनि पऱ्यो नि, होइन? त्यहाँबाट सर्टकट हुन्थ्यो।
त्यही त, अन्तिममा त लामो घुम्नु।
त्यो सब
ल ल ल।
हामी त अब पकायो।
मलाई नमस्कार।